उभौली पर्व भवन उद्घाटन कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि एवं माई नगरपालिकाका मेयर श्री खम्बसिंह लिम्बुज्यू र यस कार्यक्रमका विशेष अतिथि यायोखा केन्द्रीय कार्य समितिका सदस्य करसिंह राईज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, वार्ड अध्यक्षहरू र संस्थाका जिम्मेवारी व्यक्तित्वज्यूहरू र यो किराँत राई यायोखालाई विभिन्न अनुष्ठानमा अहिलेसम्म आफ्नो भूमिका दिँदै आउनुभएका नाछुङ गुरुजीहरू र उपस्थित हुनुभएका यो उभौली पर्वको प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा म आफ्नो व्यक्तिगत तर्फबाट र याक्थुङ चुम्लुङको तर्फबाट सेवा नमन भन्न चाहन्छु। स्वीकार्नुहोस् सेवा र नमस्कार। अवश्य पनि मैले यति धेरै भनिरहन त्यस्तो विषयगत कुराहरू त छैनन् होला, तैपनि यहाँहरू समक्ष मलाई लागेका कुराहरू केही मात्र राखेर यहाँहरूसँग बिदा हुन चाहन्छु। त्यो के हो भने यो माई नगरपालिकाको वडा नम्बर 8 मा राई यायोखाहरूको एउटा भवन निर्माण भएको आज उद्घाटन समारोहले थाहा हुन गयो र यो यस्तो विकासका कुराहरूको विषयमा चाहिँ म केही कुराहरू जोड्न चाहन्छु। पक्कै पनि यो किराँत यायोखा, किराँत राई यायोखाको यो भवन यहाँ निर्माण हुँदै गर्दाखेरि स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट वा अहिलेको वर्तमान सरकारहरूको तर्फबाट यहाँ भएका योगदानको सन्दर्भमा त्यो अतुलनीय छ। यसमा पनि यहाँको जिम्मेवारी व्यक्तित्वहरूबाट अर्थात् किराँत राई यायोखाहरूले गर्नुभएको यो योगदानलाई अतुलनीय छ भन्ने म भन्न चाहन्छु। किनभने यो जमिन जस्तो जेसुकै भए पनि यो जमिन जसले यो किराँत राई यायोखाहरूको निम्ति भूमिदान दिनुभएको छ र भूमिदान दिनुहुने दाताहरूलाई म सधैँ सम्मान गर्न चाहन्छु र स्यालुट भन्न चाहन्छु। मेरो हृदय अन्तस्करणबाट सधैँ सधैँ सधैँको लागि म सम्मान भन्न चाहन्छु। किनभने यो दिनता र भलाइका कुराहरू, यो दिनता र भलाइका कुराहरू थोरै मान्छेसँग मात्रै हुन्छ र थोरै मान्छेहरूले मात्रै दिनु सक्छ र दिनेहरूको हात जहिले माथिबाट हुन्छ। संस्थाको निम्ति, किराँत यायोखाको निम्ति, किराँत जाति र वर्ण र समुदायको निम्ति, आफ्नो भाषा, लिपि, अस्तित्व, धर्मको निम्ति र यो समुदायको निम्ति जुन योगदान गर्नुभएका कुरालाई म उच्च सम्मान गर्न चाहन्छु। र म यहाँ एउटा कुरा स्मरण दिलाउन चाहन्छु। म यही माई नगरपालिकामा रहेको कारणले मैले केही धेरै साथीहरू चिन्दछु र यो भेला र यो किराँत राई यायोखाको यो उभौली पर्व अर्थात् आजको दिनलाई जुन किसिमको एउटा पर्व मान्ने गरेको छ, यहाँ किराँत जातिभित्रको विभिन्न धर्ममा आस्था राख्ने साथीहरू, क्रिस्चियनहरू भन्नुहोस् र यहाँ अरू अन्य धर्महरू भन्नुहोस् र लगायत यसै धर्ममा रहेको सबै राईहरू लगायतको किराँतीहरूको लागि रूपमा यहाँहरूले व्यवहारमा देखाउनु भएको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँ ढोलकहरूले ढोल बजाएर अनि सानो नानीहरूले आफ्नो वेशभूषामा सजिएर यहाँ नाचिरहेको कुरालाई म एउटा कुराको विषयमा जोड्न चाहन्छु। सबैले सुनेको विकसित देशहरूमध्येको हङकङको विषयमा म भन्न चाहन्छु। हङकङ 53 वर्ष, यानि कि हङकङ 53 वर्ष युनाइटेड किङडमले आफ्नो उपनिवेशमा राखेको थियो। तर जब जब हङकङको ती जातिहरूले यो हङकङ त आज हामी अर्काको उपनिवेशमा रहेछौँ भन्ने कुराहरू थाहा पाए र आफ्नो संस्कार र संस्कृतिको निम्ति कटिबद्ध भएर उनीहरू अगाडि बढ्यो र त्यो युनाइटेड किङडमबाट चाहिँ 53 वर्षको उपनिवेशिकाबाट हङकङ छुटकारा पायो र चाइनासँग फर्कियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो माटोले किराँतीहरूलाई बोलाइराखेको छ। यहाँका ढुङ्गा माटोले किराँतीहरूलाई उठ, जाग र आफ्नो संस्कार र संस्कृतिको निम्ति अगाडि बढ भनेर भनिराखेको छ। त्यसकारण तपाईँको त्यो आफ्नो संस्कार संस्कृति आफ्नो वेशभूषासँग तपाईँ सजिएर यहाँ आउनुभएको छ। त्यसकारण यो माटो मुक्तिको निम्ति, यो जाति वर्ग मुक्तिको निम्ति हामीलाई किराँत जातिहरूलाई भएको शोषण दमनबाट उत्पीडनबाट चाहिँ मुक्तिको निम्ति तपाईँले यो कार्य गरिरहनु भएको छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, स्यालुट भन्न चाहन्छु, सम्मान भन्न चाहन्छु, तपाईँ यसरी निरन्तर अगाडि बढ्न पर्दछ। यहाँ माथि सबैभन्दा माथि एउटा लिपि छ, किराँत राई यायोखा समथिङ त्यहाँ लेखिएको छ। यो माथिको यो लिपिको विषयमा, किराँती लिपिको विषयमा भन्न चाहन्छु। तपाईँले आज आफ्नो संस्कार संस्कृतिको निम्ति ढोल झन्डा बजाएर यहाँ नाचिरहनु भएको छ, तर श्रीगङ्गाले त्यतिखेर यही जाति वर्गको निम्ति आफ्नो जीवन बलिदान दिएर उसको रगतद्वारा यो किराँत लिपि सिर्जिएको छ। त्यो कुरा तपाईँले मैले कहिले पनि भुल्नु हुँदैन, यो कुरा कहिले पनि भुल्नु हुँदैन। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, यहाँ धेरै भजनहरू, यहाँ धेरै अघिको श्लोकहरू सुनियो, सबै यो देवनागरी लिपि र यो भाषाबाट सुनियो। म आग्रह गर्न चाहन्छु, किराँत राई यायोखा साथीहरूले अब एउटै भाषा बनाउनु हुनेछ र सबै किराँतीहरूलाई एउटै गन्तव्यमा डोर्याउनु हुनेछ म आशा गर्न चाहन्छु। किनभने तपाईँसँग लिपि छ, तपाईँसँग संस्कृति छ, तपाईँसँग सभ्यता छ र तपाईँसँग माटो छ, तपाईँसँग अस्तित्व छ। यसो भन्दै अब यसको विकासको सन्दर्भमा हाम्रो प्रमुख अतिथिज्यू यहाँ मेयरको, यहाँ नगरपालिकाको मेयर हाम्रो पिता उपस्थित हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ र यहाँ सज्जनवृन्द दिदीबहिनी र यहाँ बुद्धिजीवी दाजुभाइ पनि हुनुहुन्छ। अब तपाईँ र म एकजुट भएर स्थानीय सरकारको साथ र सहयोगमा अब यो किराँत राई यायोखाको भवन त छ यहाँ, तर उसको अस्तित्वको निम्ति, उसको भाषाको निम्ति, उसको लिपिको निम्ति त्यो विकासमा तपाईँ हामी सबै अगाडि बढ्नेछौँ। यो कुरामा स्थानीय सरकारले हामीलाई साथ र सहयोग दिएर अब हामी त्यो गन्तव्यमा पुग्नेछौँ भन्ने कुरा स्मरण दिलाउँदै, भाषा र लिपि मुटु हो भने संस्कृति धर्म गहना हो। भाषा र लिपि मुटु हो भने संस्कृति धर्म गहना हो। त्यो हाम्रो परिचयले यो माटोको अधिकार गर्ने त्यो जाति वर्ग भनेर हामीलाई चिनाउन सक्छ। त्यसकारण हामी यो लाइनबाट, यो बाटोबाट हामी एक भएर अगाडि बढ्नेछौँ भन्ने कुरामा सबैको सहमत छ भन्ने कुरा मेरो बुझाइरहेको हुनाले त्यो आग्रह अनुरोध गर्दै यो उभौली पर्वले सबैलाई सुदिन दिउन् र स्वस्थ बनाउन्, दीर्घजीवी बनाउन् र उन्नति प्रगति सबै सबैमा भएको होस् भन्ने कामना गर्दै यहाँसँग बिदा हुन चाहन्छु।